उपमहानगरपालिकाको नगरसभाको 16औं अधिवेशनबाट स्वीकृत आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रमहरूको संशोधन प्रस्ताव पेश गर्न उपप्रमुख श्री महेन्द्र विक्रम भेगाज्यूलाई समय प्रदान गर्दछु।
सभाध्यक्षज्यू, माननीय प्रदेश सभा सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, महान जनयुद्ध तथा जनआन्दोलन लगायतका विभिन्न परिवर्तनकारी आन्दोलनका शहीदहरूप्रति अभिवादन साथै घाइते तथा बेपत्ता योद्धाप्रति उच्च सम्मान व्यक्त गर्दछु। महान शहीदहरूको उच्च बलिदानबाट प्राप्त समानुपातिक समावेशी मूल्य, मान्यता, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका उपलब्धिहरू हासिल भएका हुन्। यसै परिप्रेक्ष्यमा यस उपमहानगरपालिकाको नगरसभाको 15औं सभा अधिवेशनबाट स्वीकृत भएको आर्थिक वर्ष 2081-82 को आय व्ययको अनुमानमा केही संशोधन र थपघटको प्रस्ताव पेश गर्ने सिलसिलामा सर्वप्रथम त 2081 फागुन मसान्तसम्मको प्रगतिलाई छोटकै रूपमा प्रस्तुत गर्दछु। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म 8 महिनाको अवधिमा अनुमान गरिएको सङ्घीय तथा प्रदेश सरकारको अनुदान, राजस्व बाँडफाँडको आय र आन्तरिक आय समेतमा जम्मा रु 1 अरब 13 करोड 89 लाख 85 हजार 201 अर्थात् कुल अनुमानको 60.12% आय प्राप्त भएको छ। यसमा सङ्घीय सरकारको अनुदान 69.52%, प्रदेश सरकारको अनुदान 43.39%, राजस्व बाँडफाँडमा 39% र आन्तरिक आयतर्फ 64.78% भएको छ। यसमा पनि गत वर्षको मौजात रकमलाई हटाएर हेर्ने भने 40% मात्र आन्तरिक आम्दानी भएको अवस्थालाई सन्तोषजनक मान्न नसकिने भएकोले यसतर्फ सभाको ध्यान आकर्षण गर्दै राजस्व वृद्धितर्फको विशेष पहल हुनुपर्ने देखिन्छ। यसैगरी व्ययतर्फ नगरपालिका र वडा कार्यालयहरू मार्फत तर्फ समेत गरी जम्मा रु 83 करोड 7 लाख 86 हजार 598 मात्र अर्थात् कुल व्यय अनुमानको 43.85% मात्र खर्च हुन सकेको छ। उक्त खर्चमध्ये पनि चालु खर्चतर्फ विनियोजित बजेटको जम्मा 53% अर्थात् 59 करोड 40 लाख 60 हजार मात्र पुँजीगत खर्चतर्फ विनियोजित बजेटको 26.76% अर्थात् 19 करोड 63 लाख 26 हजार 598 मात्र र वित्तीय व्यवस्था, खानेपानी आयोजना ऋण भुक्तानीतर्फहरू 4 करोड अर्थात् अनुमानको 100% खर्च भएको छ। यसरी हेर्दा 8 महिना अवधिको पुँजीगत खर्च सन्तोषजनक नभए पनि दसैँ तिहार जस्ता ठूला पर्वहरू र वर्षाको समयलाई विचार गर्दा सङ्घीय सरकार र प्रदेश सरकारहरूको पुँजीगत खर्चको अवस्था अनुसार त्यति निराशाजनक नभए पनि अबका दिनमा हुने कार्यक्रमहरूमा अझ सघन रूपमा सञ्चालन गर्नुपर्ने आवश्यकता देखिन्छ। यसरी नै उपमहानगरपालिकाले धरान स्थापना दिवसको अवसरमा आयोजना गरेको धरान उत्सवमा भएको खर्चको आधारमा विनियोजित बजेट कम भई भुक्तानी गर्न समस्या भएकोले कार्यपालिकाको निर्णयअनुसार 15औं नगरसभाबाट स्वीकृत बजेटमा रु 1 अरब 89 करोड 43 लाख 48 हजार 280मा रु 10 लाख 32 हजार थप गरी संशोधित बजेट रु 1 अरब 89 करोड 53 लाख 80 हजार 280 कायम गर्न प्रस्ताव गरिएको छ। उल्लेखित अवस्थालाई ध्यानमा राखी बजेट कार्यान्वयनमा आएका समस्यालाई समाधान गर्ने उद्देश्यले यस उपमहानगरपालिका अन्तर्गतका विभिन्न विषयगत समिति तथा वडा समितिहरूको सुझाव समेतको अवस्था आधारमा बजेट तथा कार्यक्रम तर्जुमा समितिको सिफारिस र नगर कार्यपालिकाको निर्णयबाट नगर कार्यपालिका र वडाहरूको लागि स्वीकृत केही कार्यक्रमहरूको बजेट तथा कार्यक्रम र स्रोतहरूमा संशोधन गर्न आवश्यक देखिएकोले यो संशोधन प्रस्ताव पेश गरिएको छ। धन्यवाद, नमस्कार, अभिवादन।
अब म यस उपमहानगरपालिकाको नगरसभाको 16औं अधिवेशनबाट स्वीकृत आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रमको संशोधन प्रस्तावमाथि छलफल गर्न समय टिपाउनका लागि 5 मिनट समय प्रदान गर्दछु। प्रस्ताव जुन छ त्यस उप छलफल गर्ने समय मात्रै हो, त्यो त आएन। धन्यवाद छ। यस विषयमा कसैले पनि नाम टिपाउनु भएको छैन। आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रमको संशोधन प्रस्ताव उप कसैले पनि छलफल गर्नका लागि नाम टिपाउनु भएको। वर्ष 2081-82 को बजेट तथा कार्यक्रमहरूको संशोधन प्रस्ताव स्वीकृतिका लागि सभा समक्ष पेश गर्दछु। यसमा हुँदैन भन्ने पक्षलाई हात उठाएर आफ्नो मत व्यक्त गरिदिन अनुरोध गर्दछु। त्यस्तै पेश भएको बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव हुन्छ भन्ने पक्षले हात उठाएर अभिमत व्यक्त गर्नुहोला। हुँदैन भन्ने त हुनुहुन्न होला सायद। त्यसो भने हुन्छ भनेर चाहिँ ताली बजाएर अनुमोदन गरिदिनका लागि म सभालाई अनुरोध गर्दछु। हार्दिक धन्यवाद छ। यसरी संशोधन गरी राखिएको आर्थिक वर्ष 81-82 को बजेट तथा कार्यक्रमको संशोधन प्रस्ताव स्वीकृति भएको घोषणा गर्दछु। अब म यस गरिमामय सभालाई आफ्नो मन्तव्यसहित सम्बोधन गरिदिनु हुन समय उपलब्ध गराउँदछु। सर्वप्रथम प्रदेश सभा सदस्य माननीय यशोदा कायस्थज्यू।
धन्यवाद। आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालक धरान उपमहानगरपालिकाले 16औं नगरसभाका अध्यक्ष तथा नगरपिता हर्कराज राईज्यू, कोशी प्रदेशका सभाका माननीयज्यूहरू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न पार्टीबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, नगरसभामा आमन्त्रित लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र उपमहानगरपालिकाका कर्मचारीज्यूहरू र सुरक्षा निकायका साथीहरू, सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक न्यानो अभिवादन टक्राउँदछु। सर्वप्रथम त आज हुन गइरहेको धरान उपमहानगरपालिकाको 16औं नगरसभाको पूर्ण सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धरान कोशी प्रदेश एक सुन्दर सहर र सुसंस्कृत सहरको रूपमा स्थापित रहेको छ। धरानलाई एउटा तराई र पहाडको सङ्गम स्थल रहेको भनेर एउटा सुन्दर सहरको नाममा चिनारी पनि भएको सहर हो। र पूर्वी पहाडी क्षेत्रको ढोका धरान बढ्दो सहरीकरण र बढ्दो जनसङ्ख्याको चुनौती र अवसरलाई सामना गरिरहेको छ। जनता सुरक्षा र सुशासन र विकासको खोजीमा छन्, जुन हामी आज सबै जनप्रतिनिधिहरूले आफ्नो ठाउँबाट दिनुपर्छ। यसको लागि हामी सबै सङ्घ, प्रदेश र स्थानीय सरकारले इमान्दारीपूर्वक आफ्नो ठाउँबाट पुरा गर्नुपर्दछ। धरान उपमहानगरपालिका हालको विकास क्रममा जनअपेक्षा अनुसार अगाडि बढिरहेको छ र भए तापनि अगाडि बढिरहे तापनि यस नगरवासीहरूको आवश्यकता पूर्ण गर्न हामी सबै जनप्रतिनिधिहरू अझै बढी क्रियाशील रहनुपर्छ।
नगरपिताले खानेपानीको लागि गरिराख्नु भएको प्रयास नगरवासीहरूले सकारात्मक रूपमा लिएको मैले महसुस गरिरहेको छु। यसैसँगै नगरपालिकाले स्वास्थ्य र शिक्षामा पनि विशेष ध्यान दिन आवश्यक रहेको छ। र हाम्रो पहिलो प्राथमिकता भनेको नै हामीले आज 82-83 को पनि बजेट विनियोजन गर्न लागिरहेका छौँ आउँदो वर्षको लागि। जुन कोशी प्रदेश सरकारले भर्खरै स्थानीय पालिकालाई प्रदेश सरकारले एउटा योजना ब्याङ्क तयार गरेर बजेटहरू विनियोजन गर्ने भनेर हामीले यो कार्यलाई अगाडि बढिरहेका छौँ। त्यसकारण अहिले हामीले हाम्रो सबैभन्दा पहिलो प्राथमिकतामा हामीले शिक्षा र स्वास्थ्यलाई, युवा उद्यमशीलतालाई र पर्यटनको क्षेत्रबाट हामीले हाम्रो आर्थिक वर्षमा हामीले बजेटहरू विनियोजन गरेर हामीले आउँदो वर्षमा हामीले हाम्रो जनताहरूलाई, हाम्रा बालबालिकाहरूलाई शिक्षाको क्षेत्रबाट हामीले लगानी लाउनुपर्छ। बालबालिका हाम्रो भविष्यका कर्णधार हुन्, त्यसकारण बालबालिकाको भविष्यलाई उज्जवल बनाउनका लागि हामीले पहिलो प्राथमिकतामा राखेर हामीले बजेट विनियोजन गर्नुपर्छ। त्यस्तै गरेर स्वास्थ्य हाम्रो एकदमै आधारभूत, स्वास्थ्यमा हामीले धेरै काम गर्नुपर्नेछ धरान उपमहानगरपालिकाबाट। त्यसकारण हामीले यो धरानमा एउटा नगर अस्पताल नभएको अवस्थामा जनताले धेरै सरकारले दिने सेवा सुविधाहरू प्राप्त गरिरहेको छैन। त्यसकारण मैले गत हप्ता मात्रै काठमाडौँमा गएर सम्माननीय प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू, अर्थमन्त्रीज्यूलाई धरानमा नगर अस्पतालको आवश्यक रहेको भनेर जानकारी पनि गराएर आइसकेको छु। र अर्थमन्त्री, स्वास्थ्य मन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा सकारात्मक सन्देश दिएर पठाउनु भएको छ। नगरपालिकाबाट एउटा कार्यपालिकाको बैठकको निर्णय र नगर अस्पताल बनाउनुलाई स्थानीय सरकारले एउटा मागपत्र दिनुभयो भने हामीले धरानमा एउटा नगर अस्पताललाई अगाडि बढाउँछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। र मैले अहिले भर्खरै हाम्रो नगरपितालाई त्यो दर्ता गरेको चिठी पत्रहरू मैले हस्तान्तरण गरिसकेको छु। र आम नागरिकले आज यस नगरसभाबाट सम्पूर्ण कार्यपालिका सदस्य, वडा अध्यक्षज्यूहरू, वडा सदस्यहरू, हामी धरानी सम्पूर्ण आम नागरिकले एउटा नगर अस्पताल बनायौँ भने मात्रै हामीले सरकारले दिएको सेवा सुविधाहरू प्राप्त गर्न सक्छौँ। धरानमा एउटा ठुलो हस्पिटल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको छ, तर हामीले एउटा सिटामल पनि हामीले सिधैमा पाउन सकिरहेको छैनौँ। त्यसकारण आजको दिनमा हामीले आम नागरिकले सरकारले दिएको सेवा सुविधा, स्वास्थ्यसँग सम्बन्धित सेवा सुविधाहरू आम नागरिकले हामीले पाउन नसकेको कारणले हामीले धेरै दुःख भोग्नु परिरहेको छ। त्यसकारण यो नगर अस्पताल बनाउनका लागि धरानमा स्थापना भएका धरानमा सर्वसाधारण जनताले सरकारद्वारा प्रदान गरिने निःशुल्क औषधिहरू र सेवाहरू प्राप्त गर्न सकिरहेको छैन। त्यसैले धरान 1 नम्बर वडामा जुन पहिला स्थानीय सरकारले धरानले नै सञ्चालन गरेको धरान नगर अस्पतालमा 1 बिघा 10 कट्ठा जग्गा अहिले पनि रहेको छ। त्यो जग्गा जमिनलाई हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नगरवासीको सेवा र सहयोगको लागि प्रदान गरेका थियौँ, तर त्यस जमिनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सहयोग गर्न सकिरहेको छैन। त्यसकारण सङ्घीय सरकारले स्थानीय पालिकालाई नै नगर अस्पताल सञ्चालन गर्ने अधिकार दिएकोले यस नगर अस्पताल बनाउन सोही जग्गामा नगर अस्पताल निर्माण गर्न र सञ्चालन गर्न अब हामीले ढिलाइ गर्नु हुँदैन। यसतर्फ नगरपालिकाले तुरुन्तै लाग्न आवश्यक रहेको छ। यसमा नेपाल सरकारसँग आवश्यक सहयोग र समन्वयको लागि मेरो हरदम सहयोग र साथ रहनेछ र हाम्रो धरानको समग्र विकासको लागि हामी एक भएर गऱ्यौँ भने हाम्रो काम अगाडि बढेर जान सक्छ। र आज हामीले हरेक क्षेत्रबाट धरानलाई, हाम्रो धरानलाई राम्रो धरान बनाउनलाई, सुन्दर सहर बनाउनलाई हामी आफै प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार, तीन तहको सरकार रहेका छौँ र हामी एकजुट भएर अगाडि बढ्यौँ भने हाम्रो धरानलाई सुन्दर सहर बनाउन सक्छौँ। र अहिलेको आवश्यकता, हिजो मात्रै हाम्रो इटहरीमा विपद आइपुग्यो, आगो लागि भयो, त्यस्तो विपद व्यवस्थापनमा न्यूनीकरण गर्ने कुराहरू पनि स्थानीय सरकारलाई हामी सबै तीन तहको सरकारले कसरी अब यसलाई न्यूनीकरण गर्न सक्छौँ। विपद भन्ने कुरा बाजा बजाएर आउँदैन। त्यसकारण हामीले घर बनाउँदाखेरि पनि 10 तला घर बनाउँदाखेरि हिजोको विपद देख्दाखेरि हामी आफैलाई दुःख लाग्छ। दमकलहरू 10-15 वटा गएको थियो, तर आगो निभाउने सम्भावना भएन। पानीको फोहोर माथि नै चढेन थालेको छ अब यो सुक्खा मौसममा। त्यसकारण हामी तिनै तहको सरकारले आउने दिनहरूमा दमकलहरू प्रविधि मैत्रीको दमकल राखेर सेनाहरूलाई ट्रेनिङ दिएर विपद पर्दाखेरि हामीले कसरी काम गर्ने भन्ने कुराहरू राम्रोसँगले प्रशिक्षण दिएर अगाडि बढ्यौँ भने हामी अनि मात्रै विपदलाई न्यूनीकरण गर्न सक्छौँ। हाम्रो बजेट भनेको चाहिँ हामीले खालि भौतिक पूर्वाधारलाई मात्रै हेरेका छौँ। मानव संरचना नै पहिलो प्राथमिकता हो। हामीले मानव संरचनाको विकास गर्यौँ भने मात्रै अनि हाम्रो देशको विकास हुन सक्छ। त्यसकारण हामीले आज शिक्षा, स्वास्थ्य, युवा उद्यमशीलता र पर्यटन यो चारवटा विषयमा हामीले आउने 82-83 को बजेट विनियोजन गर्यौँ भने हाम्रा बालबालिकाहरूले राम्रोसँगले अगाडि बढ्न सक्छ र हाम्रा बालबालिकाहरू विदेश पलायन हुनबाट पनि रोकिन्छ। त्यसकारण आजको यो नगरसभामा हामीलाई प्रदेशसभा सदस्यहरूलाई निम्ता गर्नुभएर केही कुराहरू राख्ने अवसर दिनुभएकोमा धरान नगर उपमहानगरपालिकाका नगरपिता सम्पूर्ण कार्य समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरेर यो वर्ष हामीले 2082 साललाई एउटा पर्यटन वर्षको रूपमा हामी मनाउँदैछौँ। कोशी प्रदेश सरकारले यो वैशाख 1 गतेदेखि हामीले पर्यटन वर्ष मनाउँदैछौँ। पर्यटनको सम्भावना धेरै छ। त्यसकारण हामीले हाम्रो देश कृषि प्रधान देश छ, जलस्रोतको धनी हो। ऋषिमुनिहरूले जडीबुटीहरू उत्पादन गरेर सयौँ वर्ष बाँच्नु भएको थियो। त्यस्तो हाम्रो देश एउटा यस्तो देश हो जसले चाहिँ हामीलाई प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको देश। र हामीले अब आउने दिनहरूमा यो काममा हामी अगाडि बढ्यौँ भने जुन हामी पर्यटनको कुरा गर्छौँ, तीनवटा हिमालहरू छन्, सगरमाथा, कञ्चनजङ्घा र मकालु। तीनवटा हिमालहरूको क्षेत्रमा हामीले बाटो बनाएर र त्यहाँ होटेलहरू, होमस्टेहरू सञ्चालन गऱ्यौँ भने 3 दिनसम्म आएर बस्ने हाम्रा पर्यटकहरू भित्रिन थाल्यो भने अवश्य पनि हाम्रो समृद्धि बढेर जान्छ। त्यसकारण अबको दिनहरूमा हामीले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तीन तहको सरकार छ। तिनै तहको सरकारले हामीले गर्नुपर्ने काम कर्तव्य के हो, जनतालाई सेवा दिनको लागि हामीले के गर्नुपर्छ भनेर अगाडि बढ्यौँ भने मात्रै हाम्रो धरानको समग्र कोशी प्रदेशको विकास भएर जान्छ र समृद्धि भएर जान्छ। त्यसकारण आजको यस नगरसभामा शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण नगर पिताज्यू लगायत सम्पूर्णलाई नै म हार्दिक कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय यशोदा कायस्थज्यूलाई। त्यसै गरी शुभकामना मन्तव्य राखिदिनका लागि म प्रदेश सभा सदस्य माननीय विजय कुमार राईज्यूलाई समय दिन चाहन्छु।
महानगरपालिकाको यो आज 16औं नगरसभाका आदरणीय अध्यक्षज्यू, कोशी प्रदेश सभाका माननीय सदस्यज्यूहरू, नगर उपप्रमुखज्यू, वडाध्यक्ष, कार्यपालिका सदस्यहरू, नगरसभा सदस्य, विभिन्न महाशाखाका प्रमुख, शाखा प्रमुखहरू, पत्रकार मित्रहरू, म सबैलाई नमस्कार अभिवादन भन्न चाहन्छु। आज हामी चारजना प्रदेश सभाका सदस्यहरू भेला भएका छौँ र म धेरै कुरा राख्दिनँ, मैले नीतिगत कुरा राख्दिनँ, म मात्रै केही सुझावहरू राख्न चाहन्छु। धरानमा समस्या छ, सबै ठाउँ समस्या छ। विकासको एउटा नयाँ नयाँ उत्पत्तिको कारण भनेको पनि समस्या भएन भने त्यो हुँदैन। तर धरानको समस्याहरू धेरै छन्। त्यसमध्येमा पहिलो समस्या हामी सबैले धरानवासी मात्रै होइन, धरानसँग नजिक भएका चाहे देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूले धरान भन्ने बित्तिकै खानेपानीको समस्याको रूपमा आएको छ। अरू पनि समस्याहरू छन्, तर त्यो त जनसरकारको समस्या हो। आज थोर बहुत न्यूनीकरण हुँदैछ। हामी यो समस्यालाई निराकरण गर्नको लागि जुन नगरपालिकाले प्रयत्न गरेको छ, म यो प्रयत्नलाई सलाम चाहिँ भन्छु। तर हामी परिणाममा कति कहाँसम्म पुग्दैछौँ, परिणाम पूर्ण प्राप्त गर्न सकिँदैन, तर के कति परिणाम गर्दैछ र त्यो परिणाम अलिक छिटो प्राप्त गर्नको लागि हामी कसरी काममा जुटिरहेका छौँ, त्यसलाई तपाईँ हामी सबैले अलिकति सम्झनु पनि पर्छ। र कोशी प्रदेश सरकारले पनि धरानको खानेपानी समस्यालाई न्यूनीकरण गर्नको लागि केही सहयोगहरू गरेको तपाईँ हामी सबैलाई थाहा छ। र हामी धरानको प्रत्येक समस्यालाई एकपछि अर्को समाधान गर्ने, न्यूनीकरण गर्ने सन्दर्भमा हामी सबै धरानका जनप्रतिनिधि, धरानका नागरिक समाज, धरानलाई माया गर्ने सबै आम नागरिकले धरानको समस्या समाधान गर्नको लागि समन्वय पनि गर्नपर्छ, सहयोग एक आपसमा गर्नपर्छ, यो विकास गर्नुपर्छ। धरानमा श्रमदानको संस्कृति छ, राम्रो कुरा हो। त्यो संस्कृति सँगसँगै समन्वयको संस्कृति पनि सँगसँगै लान सकियो भने समस्याहरूको निराकरण चाहिँ हुन्छ होला। अब अहिले धरान नगर उपमहानगरपालिकाले धेरैवटा कामहरू थालेको देखेको छु, सुनेको छु, हेरेको पनि छु। धेरै प्रोजेक्टहरू छन्, तर एकैचोटि एकपछि अर्को समाधान गर्दै लगियो भने कामले परिणाम पुग्थ्यो होला। एकैचोटि 3, 4, 5, 6वटा ठुल्ठुलो प्रोजेक्टहरू सञ्चालन गर्दाखेरि जनमानसमा धरानमा धेरै काम भइरहेको बुझिन्छ तर परिणाम आएको देखिँदैन। म भन्न चाहन्छु, परिणाममुखी हामी बनाऔँ। अब यदि हामीले परिणाम ल्याउन सकिएन भने होला चर्चाको विषयहरू धेरै सुनिएला, तर धराने जनताको मुहारमा खुसी चाहिँ आउँदैन। हामी सबैले धराने जनताको समृद्धि, उन्नति, प्रगति र धराने जनताको मुहारमा खुसी आएको हेर्नुपर्छ। अहिले खानेपानीदेखि लिएर धेरै समस्या, अहिले झन् धरानमा बुझ्दा एउटा फेरि बाँदर आतङ्क पनि छ यहाँ। त्यसको विषयमा मैले कसैले बोलेको सुनेको छैन। अहिले धरानमा बाँदरले ठुलो आतङ्क मचाएको छ। यसलाई हामीले केही पनि होइन भनेर भन्यौँ भने यसले अर्को धरान ठुलो समस्या ल्याउँछ। त्यस कारणले म धरानको उन्नति र प्रगति र विकासको लागि हामी सबै एकजुट हौँ। हामीले यो बहुदलीय व्यवस्थामा दलमा लाग्ने कुरा, कोही साथी कुन दलमा, कोही साथी कुन दलमा, त्यो स्वाभाविक कुरा हो। त्यो निर्वाचनमा हामी प्रयोग गरौँ अधिकारलाई, तर धरानको विकास र समृद्धिको लागि त्यो केही पनि नभनौँ, सबै धरानहरू एकजुट हौँ। त्यसो भयो भने धरानको उन्नति र प्रगतिले वास्तविकता पाउँछ पनि। म यिनै यो नगरसभा मार्फत तपाईँहरूले धरानको लागि देख्नुभएको योजना सफल पार्नको लागि हामीले आफ्नो ठाउँमा गर्ने भूमिकामा हामी त्यो भूमिका गर्छौँ। यो नगरसभाको म सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्ते।
सदस्य माननीय विजय कुमार राईज्यूलाई त्यसै गरी शुभकामना मन्तव्य राखिदिनका लागि म प्रदेशसभा सदस्य माननीय ममता योन्जनज्यूलाई समय दिन चाहन्छु।
आजको यो 16औं धरान उपमहानगरपालिकाको 16औं अधिवेशनको सभाध्यक्ष, धरान उपमहानगरपालिकाको नगर प्रमुख, धरान जनताको पिता, आजको सभाध्यक्ष नगर प्रमुखज्यू, उपप्रमुखज्यू, डाइसमा आसीन कोशी प्रदेशका माननीयज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वार्ड अध्यक्षज्यूहरू र आज जति उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई र कर्मचारी सम्पूर्ण परिवारहरू लगायत सबैलाई मेरो नमस्कार। आफूलाई म बराह क्षेत्र, मेरो नगर बराह क्षेत्र धरानले आज यो महत्त्वपूर्ण ठानेर मलाई बोलाइदिनु भयो, यसको लागि हृदयदेखि नै नगर प्रमुखज्यू लगायत कार्यपालिका सम्पूर्ण सदस्यज्यूहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। लगभग लगभग दुईजना मान्यज्यूले बोल्दा कोशी प्रदेशको कुराहरू आधी उधी भइसक्यो जस्तो लाग्यो। धरानमा हाम्रो कार्यकाल पनि कोशी प्रदेशमा 3 वर्षको लगभग लगभग अब हुन लाग्यो। त्यो क्रममा म कोशी प्रदेशको सांसद हुँदै गर्दा कुनै दिन पनि आयो होला सानातिना कुराहरू, तर कुनै दिन पनि मैले आफूले महसुस गर्न पाएको छैन कि कोशी प्रदेशबाट पठाएको बजेटहरूमा केही समस्या आयो, मान्यले पठाएको बजेटमा केही समस्या आयो धरानबाट भन्ने चाहिँ आजसम्म सुन्न नपाएको, त्यो पनि मेरो लागि खुसीको कुरा हो। कुनै दिन हामीले भन्न परेको छैन त्यहाँ बजेटमा समस्या आयो भनेर। तर आज 16औं नगरसभा हुँदै गर्दा म पालिका फरक भए पनि मेरो राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र धरान पनि पर्ने भएकोले केही कुराहरू राख्न मन लाग्यो। अहिले योजनाहरू सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ खानेपानी नै, अघि विजय मान्यज्यूले पनि बोल्नुभयो, खानेपानी महत्त्वपूर्ण छ जस्तो लाग्छ। म कोशीको किनारमा बराह क्षेत्रमा बस्दै गर्दा कोकाबाट धरान पानी आउँदै गर्दा मैले 100-150 रुपियाँमा लगभग लगभग धेरै पानी चलाउन पाउँछु। तर धरानमा आउँदा कहिलेकाहीँ कफी सपमा छिर्दा हामीलाई त्यहाँनिर पानी हुँदैन, त्यतिखेर दुःख लाग्छ। कम्तीमा चतरामा जस्तै पानी यो धरानमा नै भइदिए हुन्थ्यो भन्ने लाग्छ। त्यो प्रयास नगर प्रमुखज्यू कार्यपालिकाले गरेको देखिन्छ।
तर त्यो कति कार्यान्वयन हुँदैछ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यो कार्यान्वयन गर्नलाई तिनटै सरकारको महत्त्वपूर्ण भूमिका छ जस्तो लाग्छ। र त्यो सँगै अब बाटोको कुरा, विकासमा चाहिँ अलिकति बाटो पनि महत्त्वपूर्ण रहेछ। अघि मेयर साहबसँग हामी भित्र बस्दै गर्दा कुरा पनि गऱ्यौँ। अहिले तपाईँलाई बराह क्षेत्र, मेरो आफ्नो भित्र इच्छाको कुरा पनि केही गर्न मन लाग्यो कि बराह क्षेत्र नगरसँग हाम्रो नगर के अरे म त्योसँग जोडेको छु, मेरो क्षेत्र यता छ, कहिलेकाहीँ अभर परे जस्तो लाग्छ, सबैभन्दा सजिलो मलाई फेरि आउनलाई धरान छ। त्यस कारणले बराह क्षेत्रको केही वार्डहरू जोडेर यो धरान चाहिँ उपमहानगरपालिका के अरे महानगरपालिका बनिदियोस् भन्ने पनि मेरो आशय छ। धार्मिक हिसाबले, पर्यटन हिसाबले, हाम्रो भूगोलको हिसाबले चतरासँग सम्बन्धित यो धरान यति सजिलो छ। सधैँ मैले सदनमा पनि बोल्ने गरेको छु, रिङ रोडको रूपमा यो एउटा रिङ रोडको सर्किट बनाएर अगाडि लानुपर्छ। तल्लो भेट कृषिको छ भने माथिल्लो भेट धार्मिक के अरे कृषिको पनि छ र धार्मिक पर्यटनको हिसाबले पनि विष्णु पादुका, बराह क्षेत्र, पिण्डेश्वरी होइन, यस्तो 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 हाम्रो चाहिँ महत्त्वपूर्ण धार्मिक आस्था बोकेको ठाउँहरू छ। यसलाई चाहिँ काहीँ न काहीँ धरान र बराह क्षेत्रको केही वाडाहरू धरानसँग मिलाएर अगाडि बढ्न पाए साँच्चै नै हामीलाई अब केही समयमा तपाईँलाई यो बाटो पनि बन्दैछ, हामी झन्डा चोक भनेर पनि चिन्छौँ। अहिले बागखोलाको पुल पनि अन्तिम चरणमा पुगेको छ। त्यो हामी चतरावासीको लागि एउटा सपनाको रूपमा पनि छ बागखोलाको पुल, त्यो पनि अन्तिम चरणमा पुगेको छ। त्यो पुल पनि बनिसकेपछि अहिले तपाईँलाई केही रोडहरू पनि तपाईँलाई टेन्डर खुलिसकेको छ, त्यो तयारी अवस्थामा छ। त्यो हुँदा हामीलाई स्वास्थ्य, शिक्षा, अलिकति ताजा सब्जी खाना पनि, बारबाट झर्ने तरकारी खाना पनि बराह क्षेत्रवासीलाई काहीँ न काहीँ यहीँ नै सुविधा हुन्छ होला। यो पहलको लागि नगर प्रमुखज्यू, धरान कार्यपालिका सदस्यज्यूहरू, यहाँहरू जति पनि हुनुहुन्छ यहाँहरूले यो काहीँ न काहीँ पहल गर्नुहुन्छ भन्ने पूर्ण विश्वास पनि लिएको छु र मेरो आफ्नो तर्फबाट पनि त्यो प्रयासलाई अगाडि बढाउनेछु भन्ने पनि यहाँहरूमा बाचा गर्दछु। र अहिले हामीले कोशी प्रदेशले एउटा योजना ब्याङ्किङ भनेर तयार पारेको छौँ। सायदै पालिकामा आइसक्यो होला। हामी धेरै अब चारैजना मान्यहरूले पनि त्यसलाई अगाडि बढाइरहेको छौँ र यो मार्फत यहाँहरूलाई जानकारी पनि गराउँछु। 16 गते पनि एउटा कार्यक्रम क्षेत्रवाइज योजना छनौटको छ, त्यसमा पनि यहाँहरू सबैजना पालिका वाडा सबैजना त्यहाँ उपस्थित भएर कम्तीमा छोटो भए पनि सानो भए पनि त्यो योजना टिपाइदिन हुन विनम्र हार्दिक अनुरोध गर्दछु, सूचना गर्नु। र त्यो सँगसँगै अर्को कुरो, धरानी म त बाल्यकाल बिताएको, मैले काहीँ भनेको छु यो कुरा, मेरो बाल्यकाल मैले यही भोटेपुलमा बिताएको। त्यो पछि मैले धरान 16मा केही समय बसेँ। धरानको चाहिँ सबै चिज मनपर्ने, यहाँको वातावरण मनपर्ने, यहाँको मान्छे मनपर्ने, सबै मनपर्ने भएको कारणले धरानप्रतिको मेरो लगाव, धरानप्रतिको माया, धरानले गर्दै गरेको विकासको कुराहरू नजिकबाट निहाल्ने अवसर पनि पाएको छु। त्यो अवसरलाई आज कोशी प्रदेशमा हामी हुँदै गर्दा मेरो एउटा इच्छा पनि छ, नगर प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, हामी मान्यहरू एकपल्ट चाहिँ प्रदेश सरकारलाई पनि घचघचाउन सँगै जान पाए हुन्थ्यो कि, र नेपाल सरकारलाई पनि घचघचाउनलाई काठमाडौँ हामी एकै ताल एकै समयमा एउटै गाडीमा बसेर काठमाडौँ हाम्रो विकासको लागि काठमाडौँसम्म, विराटनगरसम्म जान पाए यो पनि साँच्चै नै हाम्रो सुलभ र एकदमै राम्रो मौका पनि हुने थियो होला हाम्रो कार्यकालमा भन्ने लागेको छ। एकजना मात्रै बोलेर त्यति धेरै सुनिँदैन, मेयर साहबले बोलेको त धेरैले सुन्नुहुन्छ, अझै हामीले बोलेको भन्दा मेयर साहबले बोलेको अलिक धेरै सुन्छन् जनताले। त्यस कारणले मेयर साहबलाई अगाडि लाएर हामी कार्यपालिका सदस्यज्यूहरू, वाडा अध्यक्षज्यूहरू अगाडि पछाडि लागेर चाहिँ हामी त्यो ठाउँसम्म पुग्न पाए धरानको र यो क्षेत्रको विकासको लागि काहीँ न काहीँ टेवा पुग्थ्यो होला भन्ने लागेको छ। र विशेष त यो विकासको कुराहरूमा काहीँ न काहीँ अवरोध आउँछ नि, सबै कुरा सजिलो छैन, तर त्यो अप्ठ्याराभित्र पनि हामीले सजिलो खोजेर जानुपर्छ। धरानले, धरान कार्यपालिकाले त्यो सजिलोलाई खोज्दैछ भन्ने मलाई केही समयदेखि आफूलाई भाव भएको छ। त्यो सजिलो खोज्ने यहाँहरू सबैको मत एकै ठाउँमा रहोस्, यो कार्यपालिकाभित्र रहोस् भन्ने शुभकामना व्यक्त गर्दै र धरानको यो 16औं अधिवेशन सफलताको शुभकामना व्यक्त गर्दै मलाई बोलाइदिनु भयो नगर प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू सबैलाई हृदयदेखि आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ प्रदेश सभा सदस्य माननीय ममता योन्जनज्यूलाई। र म प्रदेश सभा सदस्य माननीय रमेश कुमार बस्नेतज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि समय दिन चाहन्छु।
धरान नगरपालिकाको 16औं नगरसभाका आदरणीय सभाध्यक्ष, धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, कोशी प्रदेश सभाका माननीय सभासदज्यूहरू, उपप्रमुखज्यू, कार्यपालिका तथा वडाध्यक्ष सहितका सबै सभासदज्यूहरू, सबैमा एकमुष्ट अभिवादन। शुभकामना मन्तव्य भनेको हुनाले एउटा पछिल्लो भाष्य एउटा स्थापित भएको छ। गणतन्त्र प्राप्तिपछि मुलुकको अवस्था परिवर्तन, व्यवस्था परिवर्तन भयो, तर अवस्था परिवर्तन भएन। यद्यपि त्यसमा सत्यता छैन, तर पनि म शुभकामना दिन चाहन्छु। यो 16औं नगरसभा धराने जनताको सुखी धरान, समृद्ध धरान बनाउनको लागि एउटा कोशी ढुङ्गा साबित बनोस्, यसले महत्त्वपूर्ण निर्णय लियोस् र धराने जनताहरूको जीवनस्तर उकास्नको लागि अनि यहाँ भइरहेका विविध खाले समस्याहरू कतिपय आफैले समाधान गर्न, कतिपय प्रदेश र सङ्घसँग समेत समन्वय गर्न, त्यस्ता निर्णयहरू गर्न यो सभा सफल हुन्छ। नेपालको संविधान नै होला सायद धरानले सञ्चारकर्मी साथीहरूलाई पनि सँगै राखेर, सरकारवालाहरूलाई पनि फर्के साक्षी राखेर यो सभा गरिरहेको छ। मैले धेरै भन्नु छैन, तर पनि नेपालको संविधानले तिनै तहको सरकारलाई मौलिक हकको कार्यान्वयन गर्नको लागि जिम्मेवारी दिएको छ। थुप्रै कुराहरू स्थानीय सरकारले नै गर्नुपर्ने, स्थानीय सरकारलाई नै विशेष अधिकार दिएका विषयहरू पनि छन्। त्यस कारणले गर्दाखेरि हो नगरसभामा प्रस्तुत हुने विषयहरू सामान्यतया कार्यपालिकाकै बैठकबाट आउने गर्छन्, तर कतिपय सन्दर्भहरू यहीबाट पनि नगरसभाका सदस्यहरूले पनि उठान गरेर विषय पेश गरेर प्रस्ताव राखेर निर्णयहरू हुन सक्छ, गर्नुपर्छ। र म अलिकति कहिलेकाहीँ भन्ने गर्छु, यो ढङ्गले पनि हामी नगरसभा चलाउँ, यसलाई अन्यथा यो कसैलाई गलत ढङ्गले मैले भन्न खोजेको होइन, छलफल अलिक पर्याप्त होस्, किनभने यसले धेरै महत्त्वपूर्ण निर्णय गर्छ। धरान कस्तो बनाउने, कसको बनाउने भन्ने कुरा निर्णय गर्ने महत्त्वपूर्ण थलो यही हो। र यसमा एउटा राम्रो पक्ष के छ भने धरान उपमहानगरपालिकाले सभा सञ्चालन गर्दाखेरि प्रदेश सभाले बनाएको गाउँसभा नगर सभा सञ्चालन कार्यविधि अनुसार नै एउटा प्रदेशको सभा, सङ्घको सभाहरू बस्ने विधिबाटै जुन चलाउने गरेको छ, यो राम्रो प्रक्रिया अवलम्बन गरेको छ। कतिपय पालिकाहरूमा अझै पनि यो कार्यान्वयन भइरहेको छैन। मैले सभाको रूपमा भन्दा पनि प्रमुख अतिथि बोलाउने, उद्घाटन गर्ने, रिबन काट्ने कतिपय ठाउँहरूमा छ भने कतिपय ठाउँमा तोकिएको जस्तै कि प्रदेश सभा अथवा सभासदहरूलाई बोलाउने चलनहरू पनि गर्छ। त्यो ऐनमै व्यवस्था भएका विषयहरू जुन कुरा प्रदेशले बनाएको ऐनलाई नगरसभाले धरानले कार्यान्वयन गरेको छ, यसका लागि धन्यवादको पात्र छ। अब मेरो विचारमा मलाई लागेको अघि सुरुमा एउटा शब्द भनेको थिएँ, हामीले अवस्था फेरिएन भन्ने कुरालाई त्यो भाष्य गलत हो भन्ने कुरा प्रमाणित गर्नु परेको छ। त्यो प्रमाणित गर्ने भनेको कामले गर्ने हो। हामीले मञ्चमा गएर यो गर्यो त्यो गरेको कुरा छँदैछ, त्यो प्रचार गर्नुपर्छ। सँगसँगै हामीले केही कामहरू, नयाँ कामहरू पनि गर्नुपर्छ। अब यो सन्दर्भमा नगरसभाले नै गर्नु, कतिपय कुरा कार्यपालिकाले गरेर हुन्छ, कतिपय प्रदेश सङ्घले गर्नुपर्ने हुन्छ, तर कतिपय कुरा यहीँबाट पालिकाबाट उठान गरेर सभाबाट अनुमोदन गर्नुपर्ने हुन्छ। त्यसकारण मलाई लागेका केही कुराहरू यद्यपि यो सुझाव हो, निर्णय तपाईँहरूले गर्ने हो। त्यसकारण अब हामी नगरपालिकाहरू, गाउँपालिकाहरूले समृद्धिका योजनाहरू, समृद्धि भनेको आर्थिक समृद्धि, किनभने मौलिक हकमा जति पनि अधिकार सुनिश्चित गरिएको छ विपन्न तथा पछाडि पारिएका समुदायको लागि अथवा गरिबीको रेखा मुनि परेकाहरू अथवा आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक हरेक हिसाबले पछाडि पारिएकाको अधिकार बढी गरेको छ। त्यसको मतलब यो होइन कि राज्य सम्पन्नहरूको लागि, अगाडि भएकाहरूको लागि चाहिँ राज्य होइन, यो होइन। तर पनि विशेष उनीहरूलाई समान अधिकार दिलाउने, त्यही अवस्थामा ल्याउने जुन व्यवस्था गरेको छ त्यो कार्यान्वयन गर्ने जिम्मा हामी सबैको हो। त्यसका लागि हामीले हाम्रो क्षेत्रमा हाम्रो धरानको सम्भावनाहरू के हुन सक्छ त्यो पहिचान गर्नुपर्छ जस्तो लाग्छ। र मैले धेरै समयमा भन्ने पनि गरेको छु, धरानको समृद्धिको आधार पर्यटन नै हो। त्यसका लागि त्यो भित्र पनि हामीले ब्रेकडाउन गर्नुपर्छ, के केमा हाम्रो पर्यटन हुन सक्छ। पर्यटनका त धेरै विधाहरू हुन सक्छन्, तर पनि धरान हामीले यो बेला जब कोशी प्रदेश सरकारले पर्यटन वर्ष 2082 मनाउँदैछ भने यसलाई हामीले बढीभन्दा बढी धरानमा उपयोग गर्न सक्ने गरी वातावरण बनाउनुपर्छ। यसका लागि धरानका केही सम्भावनाहरूको बारेमा, विषयहरू, विधाहरूको बारेमा त्यहाँको निर्देशक समितिसँग मैले धेरै पटक छलफल पनि गरेको छु र उहाँहरूले पनि के स्वीकार गर्नुभएको छ भने वास्तवमै पर्यटकीय स्थलको रूपमा हामीले छनौट गर्दाखेरि धरान दुई तिनवटा अथवा टप 5 भित्रै पर्छ भन्ने कुरा स्वीकार गर्नुभएको छ। तर हामीले पनि त्यसमा हाम्रो आवश्यकतालाई अलिक बढीभन्दा बढी उजागर गरेर त्यहाँ हाम्रो पहल कदमीहरू गर्न सक्नुपर्छ। विशेष गरेर धरानको धार्मिक पर्यटनको अलिक बढी चर्चा भएको छ, स्वाभाविकै हो भने धरानको विशेषता हो, तर त्यतिमा मात्रै हामी सीमित हुनु हुँदैन। यहाँको शैक्षिक पर्यटन अत्यन्तै नेपालकै फरक फरक विधाबाट र फरक ढङ्गले पढाइ हुने जुन शैक्षिक संस्थाहरू छन्, मैले यो वा त्यो भनेन, त्यो विधाको बारेमा, त्यो विधा, त्यो विषयको बारेमा हामीले बढीभन्दा बढी प्रचारमा ल्याउनुपर्छ। यहाँको संस्कृति मैले दुई तिनवटा नगरसभामा भनेको छु, त्यो संस्कृतिको प्रवर्धन गर्नको लागि विशेष गरेर किराँत संस्कृति भनिएकोमा सबै किराँत संस्कृति एकै ठाउँमा पाउने धरान मात्रै हो। यो कुरा हामीले उजागर गरिराखेका छैनौँ, यो कुरा प्रचार गरिराखेका छैनौँ। त्यस्तै गरी धार्मिक हिसाबले मैले अघि नै भनिहालेँ, पर्यटनको हिसाबले नेपालका धेरैभन्दा धेरै जिल्लाका मान्छेहरू धरानका सामुदायिक वनहरू, उनीहरूले गरेका उद्यम, उनीहरूले गरेका पर्यटनका विकासहरू हेर्न आइरहेका छन्। अहिले पनि तथ्याङ्क हेर्ने हो भने मलाई लाग्छ 65 भन्दा बढी जिल्लाका सयौँ सामुदायिक वनहरू आएछन्। त्यसलाई हामीले बढीभन्दा बढी प्रचारहरू गर्नुपर्छ। सहकारीको क्षेत्रमा त्यस्तै छ। त्यसै गरी खानेपानी र सरसफाइ होला, खानेपानी धरानमा समस्या छ त म अहिले कुरा गर्छु, तर नेपालको पहिलो खुला दिशामुक्त नगर धरान हो। हामीले यो कुरा किन प्रचार गर्न सकिरहेका छैनौँ? त्यसको स्रोत केन्द्रको रूपमा धरानलाई प्रचार गरौँ। त्यसले गर्दा मेरो अनुरोध के हो भने यही नगरसभाबाट अब आगामी आर्थिक वर्ष नपुग्दै, आगामी आर्थिक वर्षको त हामी सामान्यतया असार 10 गते भित्रमा कार्यक्रम बनाउँछौँ, तर यही आर्थिक वर्ष किनभने वैशाख जेठ असार 3 महिना त यही आर्थिक वर्षमा जान्छ 82को। त्यसले गर्दा प्रदेश सरकारले हामीलाई लगानी गर्न तयार छ भने उनीहरू यहाँको पर्यटन विकासको लागि, तर हाम्रो सेयरिङ पनि आवश्यक पर्छ। त्यस कारणले गर्दाखेरि मेरो यहाँलाई अनुरोध, त्यसका लागि नगरपालिकाले आफ्नो प्रस्तावहरू अगाडि बढाओस्, कार्यक्रमहरू अगाडि बढाओस्, त्यता तपाईँहरू छलफल गर्नुहोस्। दोस्रो कुरा, लगानी सम्मेलन मार्फत प्रदेशमा एउटा मिति तय भएको थियो माघको दोस्रो हप्ता, त्यो लगानी सम्मेलन हुन सकेन। जेठको पहिलो हप्ता लगानी सम्मेलन हुँदैछ। त्यो प्रदेशको लागि एउटा कोसेढुङ्गा हो र नेपालमा प्रदेशहरूमा सबभन्दा पहिले लगानी सम्मेलन गर्ने कोशी प्रदेश, प्रस्ताव गर्ने कोशी प्रदेश हो। यो चाहिँ फेरि प्रश्न हुनुपर्छ, यो सरकारको लगानी होइन, निजी क्षेत्रको लगानी हो। र त्यसमा मैले मेयर साहब, प्रमुख प्रशासनिक अधिकृतज्यूहरू समेतलाई छलफल पनि गरेको छु। डिपिआर भएका र निजी क्षेत्रबाट लगानी गर्न सक्ने योजनाहरू त्यसमा इन्डोर्स हुन सक्छन्। र त्यो फेरि इन्डोर्स गर्ने माध्यम चाहिँ पालिकाले नै भनेको छ, हामीले लेखेर प्रस्ताव गर्न पाइन्न, यो पनि यहाँलाई जानकारी गराइराखौँ। त्यसले गर्दाखेरि त्यसका लागि योजनाहरू लगानी सम्मेलनमा योजनाहरू माग गर्ने कुराहरू पनि यहाँहरूले गर्नुभयो भने त्यो एउटा बढीभन्दा बढी फाइदाहरू लिन सकिन्छ। एकपटक केन्द्रमा भएको लगानी सम्मेलनमा एउटा माध्यमबाट यो सुरुङ मार्गको कुरा पनि प्रस्ताव पुगेको थियो, पछि त्यो निर्णयमा पुग्न सकेन, त्यसको पनि म अलिकति कुरा गरौँला। र त्यसबाहेक अब अलिकति यहाँ धेरै चासो चिन्ता खानेपानीको, वास्तवमै धरानको मूल समस्या खानेपानी नै हो, त्यसका केही न्यूनीकरण भएको छ। तर धेरै ठाउँमा मैले सुनेको के भने प्रदेशले लगानी गरेको, प्रदेशले निर्माण गरेको त्यो बोरिङको पानी खोइ? वास्तवमा यो जिज्ञासा हो, यसको जवाफदेहिता हुनुपर्छ। यो सरकारले गर्ने हो, त्यसको डिभिजनले गर्ने हो, तर प्रदेश सभाका सदस्य भएको हुनाले हामीले पनि जवाफदेहिता दिनुपर्छ। यो ढिला भएकै छ। र मैले योभन्दा अगाडिको नगरसभामा केही कुराहरू पनि गरेको थिएँ। जस्तै हाम्रो सार्वजनिक खरिद ऐनका कारणले गर्दाखेरि कतिपय प्रक्रियाहरू कहिलेकाहीँ ठेकदारले समयमा काम नगरिदिने, कहिलेकाहीँ ठेकदारहरूलाई विभिन्न उल्झनहरू आउने भएको कारणले गर्दाखेरि तोकिएका योजनाहरू तोकिएको समयमा पुरा भइरहेका छैनन्। जस्तो त्यसलाई साह्रै ढिला भएको छ भने प्रदेश सरकारले अहिले रुग्ण योजना को बारेमा स्थानीय जनसरकारसँग सार्वजनिक सुनवाई गरेर तीनटा योजनाको बारेमा त काम सुरु गर्ने अवस्था पनि भएको छ। र खानेपानीकै बारेमा पनि हामीले धेरै छलफल गरेका छौँ। त्यो खानेपानी जुन मूल धरानको मुख्य बजार क्षेत्रमा आउनुपर्ने खानेपानी त्यो आएको छैन। मैले अघि नै भने सार्वजनिक खरिद ऐनका केही प्रक्रियाहरूको बारेमा केही झमेला भएकोले सायद आज भोलिदेखि त्यो काम सुरु हुन्छ र त्यो काम सुरु भयो भने जडान हुँदा केही राहत हुन्छ। र त्यो बाहेक पनि जस्तै मूल भागको त्यो छ भने अन्य क्षेत्रहरूमा पनि समस्याहरू छन्, तर त्यसमा पनि एउटा डिप बोरिङ गत साल 17 नम्बरमा गाडियो, त्यस्तै 4 नम्बरको माथिल्लो भेगमा पनि लिफ्टिङ सिस्टमबाट पानीको जडान भइरहेको छ। यसरी विभिन्न कोणहरूबाट पनि अरू अरू वार्डमा पनि मैले चल्ने त्यो प्रयत्नहरू भइरहेछ। र आगामी वर्षको लागि पनि धरानको पहिलो प्राथमिकता सङ्घमा पनि र प्रदेशमा पनि हामी खानेपानीको समाधानका लागि प्रयत्नहरू गर्ने नै छौँ। त्यसै गरी हामीले यो यहाँका बाटाहरू अघि मान्यज्यूले भने जस्तै बराह क्षेत्र जोड्ने बाटो मदन भण्डारी हाइवेको एउटा करिब 7 किलोमिटर हाराहारी सर्दोदेखि झन्डा चोकसम्मको टेन्डर आह्वान भइसकेको छ। यो चाँडै सुरु हुन्छ। त्यहाँका दुईटा पुल यो बर्खा अगाडि बन्नेछ र बाँकी रहेको धरानको सर्दोदेखि सेउती खोलासम्मको बाटो को निर्माणको क्रममा विशेष गरेर रुख कटानको आदेश 2-3 दिनभित्रमा आउनेछ। त्यसको टाँचा हान्ने के अरे गर्ने काम भइसकेको छ। रुखमा त्यो चिन्ह लाउने काम, छपानको काम भइसकेको छ। सँगसँगै मोरङको भइसक्यो। मोरङमा अलिक थोरै रुख रहेछ, सुनसरीमा अलिक धेरै भएकोले त्यो छपानको लागि अलिक ढिलो भयो। अरू यो सुरुङ मार्गको बारेमा चाहिँ मैले अघि प्रसङ्ग मात्रै निकालेँ, अलिकति लाग्न सक्छ हाम्रो मेयर साहब कहिलेकाहीँ यो हाम्रो वातावरण बिग्रिन्छ कि यहाँका पानीका मुहानहरू सुक्छन् कि भनेर कहिलेकाहीँ चिन्ता व्यक्त गर्नुहुन्छ, स्वाभाविक पनि हो। तर मेरो अनुरोध के हो भने यदि हामीले धरानमा मूल बजारमा सडक केही विस्तार गरेनौँ भने र सुरुङ मार्ग बनाएनौँ भने अन्य क्षेत्रबाट बाटो वैकल्पिक बाटोहरू बनिराखेको छ। अब यो वाक्य म कसैलाई भन्दिनँ, साङ्केतिक कतिपय कुरा साङ्केतिक रूपले भन्नुपर्ने हुन्छ। यदि यो दुईटा काम भएन भने धरान अब 20 वर्षमा एकदम पछाडि पर्छ। टोले फेक गर्नुपर्छ। मदन भण्डारी हाइवे पनि जङ्गलको किनाराबाट गयो, अनि कोशी हाइवेको पनि वैकल्पिक मार्गहरू बनाउन सकिएन अथवा यसलाई विस्तार गर्न सकिएन भने अर्को बाटोहरू धरानलाई नछुई जाने सम्भावनाहरू बढेको छ। यति मात्रै भनौँ, मैले अरू ठाउँबाट जानु हुँदैन भन्ने मेरो होइन। र त्रिदेशीय मार्ग भारत, नेपाल र चीनको 3 देश छुने बाटो नेपालको सबैभन्दा छोटो बाटो यही बाटो हो। त्यही भएर नै नेपाल सरकारले चीन सरकारसँग बिआरआई मार्फत करिब 17 देखि 20 किलोमिटर बाटो बनाउने गरी सम्झौता गरिसकेको छ, स्तरोन्नति गर्ने गरेको छ। त्यो हुँदाखेरि यसको चाप धेरै बढ्छ र यदि हामीले विकल्प दिएनौँ भने अरू ठाउँबाटै धरानलाई नै नछोई अरू ठाउँबाट जाने सम्भावना बढेको छ। त्यसकारण हामी सबैले, र मेरो अनुरोध सबै लागौँ, सरकारले भने जस्तै बजारमा छलेनको कुरा होइन, 4 लेनसम्म बनाउनको लागि सबैको साझा प्रयत्न होस्। यो यसमा कसैले जित्ने कसैले हार्ने भन्ने कुरा होइन, विन विन सिचुएसन गरौँ। त्यसै गरी सुरुङ मार्ग बनाउँदा त्यसको वातावरणीय प्रभाव कस्तो हुन्छ, साँच्चै त्यहाँका मुहानहरू सुक्ने हो कि होइन, त्यो कुरा मैले केही सुरुङविदहरूसँग पनि छलफल गरेको थिएँ। त्यसबाट पानी ल्याउन सकिन्छ कि सकिँदैन भन्दाखेरि उहाँले पर्याप्त सकिन्छ, उहाँले यो भूगोल पनि हेर्नुभएको रहेछ। ती सम्भावनाहरू, यो मेरो अनुरोध हो। यसमा यी विषयहरूमा पनि नगरसभा, किनभने धरानलाई कस्तो बनाउने भन्ने चाहिँ हामीले सभामा छलफल गर्ने हो। र धरानको सभागृह लगायतका कामहरूमा सङ्घीय सरकारमा पहल गर्नको लागि पनि यहाँहरूले गर्नुहोस्। केही पहलहरू पनि भएका छन्, त्यसमा भवन विभागसम्म केही अनुरोधहरू पनि पुगेका छन्। र यसमा होसैमा चाहिँ तपाईँहरूले निर्णय गरेर कतिपय कुराहरू ठाडो चिठीहरूभन्दा, मैले यसलाई अन्यथा भनेको होइन, संस्थागत निर्णय, कार्यपालिकाको निर्णय, सभाको निर्णय, त्यसमा स्पेसिफिक तोकेर गरेको निर्णयले अलिकति मान्यता राख्छ, अलिकति महत्त्व राख्छ। होइन, सभाले नै यो कुरा माग गरेछ, यो कुरा अनुरोध गरेछ भन्ने कुराहरू चाहिँ मन्त्रालयहरूमा, विभागहरूमा अथवा क्याबिनेटमै छलफल गर्नको लागि पनि हुन्छ। यो मेरो निर्देशन अथवा अन्यथा होइन, तर यो धरान, हामी पनि धरानवासी नै हौँ, हामी पनि यही केही गर्न सकिन्छ कि भनेर तपाईँहरूसँगै मिलेर, तपाईँहरूसँगै सहकार्य गरेर हातमा हात मिलाएर बढ्ने कुरा हो। तर जहाँसम्म अन्त्यमा अनुरोध गर्न चाहन्छु, यो प्रदेशले आयोजना ब्याङ्क निर्माण गर्दैछ। केही साथीहरू सभासदहरू विगतमा स्थानीय स्वायत्त शासन ऐन 2055 को अभ्यासमा पनि खारिएको हुनुहुन्छ। त्यति बेला योजना निर्माणका 14 चरणहरू थिए र त्यसमा एउटा टोल स्तरबाट हुँदै राष्ट्रिय योजना आयोग पुग्थ्यो। र यो पनि ठ्याक्कै त्यति नै स्टेप त छैन, तर समुदाय अथवा स्थानीय पालिका, सङ्घ संस्थाहरू, व्यक्ति कसैले प्रपोज गरिसकेपछि त्यसलाई प्राथमिकरण निर्धारण गर्ने र एउटा आयोजना ब्याङ्क बनाउने। फेरि यहाँलाई प्रश्न पारौँ, मैले पनि वार्डहरूलाई अनुरोध गरेको थिएँ आयोजना ब्याङ्कमा फर्म भर्नुहोस् भनेर, अनि फर्म त भरियो, योजनै परेन भन्नु होला। यो आयोजना ब्याङ्क निर्माण गर्ने हो, त्यो आयोजना ब्याङ्कबाटै योजना प्राथमिकरण भएर त्यहीँबाट चाहिँ योजना बन्नु। सबै योजनाहरू नपर्न सक्छन्, तर भोलि कुनै ठाउँमा योजनाहरू माग्नु पर्यो भने प्रदेश सरकारले कहिलेकाहीँ विभिन्न दात्री निकायहरूसँग, सङ्घीय सरकार मार्फत, प्रदेश सरकार आफैले दात्री विदेशी दात्री संस्थाहरूसँग सम्झौता गर्न सक्दैन। जस्तो कि हालसालै त्यो फुटपाथ निर्माणको लागि जनहरूले 400 किलोमिटर बाटोको स्विस सरकार लगायतसँग एग्रिमेन्ट भएको छ, तर त्यो सङ्घीय सरकारमा त्यस्ता कुनै विदेशसँग अथवा अन्य सरकारहरूसँग कहिलेकाहीँ आयोजनाहरूको बारेमा कुरा भयो भने अब प्रदेश सरकारले त्यो आयोजना ब्याङ्कभित्र पनि माग्नुपर्छ। त्यसले गर्दाखेरि त्यो आयोजना ब्याङ्कमा इन्डोर्स गराउने कुरा पनि महत्त्वपूर्ण कुरा हो र त्यसलाई प्राथमिकरण तोकेपछि कति सरकार आफैले गर्न सक्छ, कति आगामी दिनहरूको लागि सङ्घीय सरकार अथवा दात्री निकायहरूसँग अनुरोध गर्ने त्यो हुन्छ। र यो चरण अथवा यो विधिले गोजीबाट टपक्क कुनै नेताले अथवा कसैले भनेर मन्त्रीले योजना छिटाउने चरणको क्रमशः यो होला, यसैपालि अन्त्य नहोला, तर यो एउटा प्रक्रियाको थालनी भएको छ। र मैले अलिकति यहाँहरूको समयले यो मैले व्यक्तिगत कुराहरू भन्दा पनि धरानलाई कसरी राम्रो, कसरी हाम्रो र सबैको सहकार्य गरेर कसरी अगाडि बढाउन सकिन्छ र प्रदेश सरकार के गर्दैछ, मैले अरूतिरको कुरा गरिनँ किनभने थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भने जस्तो हामीले सोच्दा बृहत सोच राखे पनि हामीले काम गर्ने यही धरानका लागि हो। धरानकै बारेमा छलफल गरौँ, तर मूलत यहाँको मूल विषयहरू, यहाँको समृद्धिका आधारहरू, भौतिक पूर्वाधारका विषयहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण ढङ्गले छलफल गरेर समृद्धिको लागि 16औं नगरसभा कोसेढुङ्गा साबित होस्, यही शुभकामना व्यक्त गर्दै अलि बढी समय लिएकोमा क्षमा माग्छु। धन्यवाद।
धन्यवाद छ प्रदेशसभा सदस्य माननीय रमेश कुमार बस्नेतज्यूलाई।